गर्व र सन्तोषको अनुभूति भएको छ। तर सनातन धर्म र परम्परागत राजनीतिक शक्तिलाई सम्मान दिनुपर्ने हाम्रो पार्टीको दुई मूलभूत एजेन्डाबारे सुनवाई नभएकोले हामीले यो संविधानप्रति हाम्रो आलोचनात्मक समर्थन राख्दै आएका छौँ। निषेधको राजनीतिले कसैको भलो गर्दैन। अब यस कुरामा उदार प्रजातन्त्रवादी कसैले पनि दिग्भ्रमित हुनुपर्ने आवश्यकता म देख्दिनँ। मधेसमा पनि वर्तमान संविधानप्रति असन्तुष्टि रहेको सर्वविदितै छ। यसकारण अबको नयाँ परिस्थितिमा संविधानमा परिमार्जन गरेर भए पनि सबै नेपालीको भावनालाई आत्मसात गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको मान्यता रहिआएको छ। विभिन्न जनआन्दोलनहरू पश्चात हामीलाई 2072 असोज 3 मा प्राप्त भएको नेपालको संविधान 2072 का कतिपय राम्रा पक्षहरू वर्तमान संविधानमा समावेश भएको हुँदा हाम्रो पार्टी संविधानका सकारात्मक पक्षसँग सहकार्य गर्दै अघि बढेको छ। प्रचलित संविधान अन्तर्गत अहिले इतिहासमै पहिलो पटक नेपालमा संघात्मक राज्य प्रणाली अन्तर्गत आम निर्वाचन हुँदैछ। यसमा सहभागी भएर वर्तमान संविधानप्रतिको हाम्रा असहमतिहरूलाई जनता माझ लैजाने अवसरको रूपमा पनि हामीले आसन्न आम निर्वाचनलाई लिएका छौँ। राष्ट्रलाई सर्वोपरि मान्ने देशभक्ति, जनताको निर्णायक भूमिका रहने लोकतन्त्र, उदार बजारमुखी अर्थ प्रणाली, समावेशी र समानुपातिक विकास र लोक कल्याणकारी राज्यको अवधारणामा आधारित हाम्रो पार्टीको चाहना देशमा राजनीतिक स्थिरता, तीव्रतर आर्थिक प्रगति, सद्भावपूर्ण सामाजिक संरचनाको सुदृढीकरण लगायत भ्रष्टाचारको र गरिबीको पूर्ण रूपमा अन्त्य गर्ने रहेको छ। राज्यका उच्च तहदेखि नै भ्रष्टाचार व्याप्त हुँदै गएको छ। त्यसको सञ्जाललाई भत्काएर लुट तन्त्रलाई समाप्त गर्ने पहलमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अग्रणी रहनेछ। हाम्रो पार्टी र मैले वर्षौं अगाडिदेखि बृहत प्रजातान्त्रिक एकताको वकालत गर्दै आएकोमा आज आएर सबै प्रमुख पार्टीहरूले मेरो मान्यताप्रति सहमति जनाएकोमा मलाई व्यक्तिगत रूपमा खुसी लागेको छ। वास्तवमा नेपालमा गठबन्धनको संस्कृतिबाटै अबका दिनमा देशको राजनीति निर्देशित हुने ढोका खुलिसकेको छ। तर आम निर्वाचनको पूर्व सन्ध्यामा कम्युनिस्टहरूले राष्ट्रियता र प्रजातन्त्रलाई कमजोर पार्ने भित्री उद्देश्यसहित देशमा एकदलीय अधिनायकवाद लाद्न खोजेर कम्युनिस्ट गठबन्धन बनाएका हुँदा मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले बृहत लोकतान्त्रिक गठबन्धन अन्तर्गत रहेर आसन्न आम निर्वाचन प्रतिस्पर्धा गर्दछ। यसकारण हाम्रो पार्टीको लागि यो आम निर्वाचन हरेक दृष्टिले महत्त्वपूर्ण छ। तयार पारेको चुनावी घोषणा पत्र लिएर यहाँहरू समक्ष उभिएको छु। यस प्रतिबद्धता पत्रमा हाम्रो पार्टीले आगामी 10 वर्षभित्र नेपाललाई मध्यस्तरको आयस्तर, वार्षिक प्रति व्यक्ति आय 1000 डलर अर्थात् रु 1,65,000 रुपियाँ बराबर भएको स्तरोन्नति गराई भएको राष्ट्रमा स्तरोन्नति गराई तत्पश्चात निरन्तर रूपमा 11% को दिगो वार्षिक आर्थिक वृद्धि दर कायम गरी नेपाललाई समुन्नत मुलुक बनाउने लक्ष्य लिएको छ। आगामी 10 वर्षसम्ममा देशभित्रै वार्षिक 5.5 लाख नयाँ रोजगारी सिर्जना गरी 55 लाख व्यक्तिलाई सम्मानजनक पारिश्रमिक सहितको पूर्ण रोजगारी प्रदान गर्ने लक्ष्य हामीले लिएका छौँ। तर यसको लागि स्थिर सरकार पहिलो शर्त छ। अबको 10 वर्षमा स्थिरता, सुरक्षा, शान्ति र समृद्धशाली राष्ट्रको दिगो जग नेपालमा बसी सक्ने हाम्रो परिकल्पना र प्रतिबद्धता छ। तर त्यसलाई राजनीतिक, आर्थिक र सामाजिक रूपमा कोसे ढुङ्गा प्रणाली गर्नलाई प्रशस्त सम्भावनाहरू भए तापनि चुनौतीहरू पनि कम छैन। यो चुनौतीहरूको निराकरणपछि मात्रै नेपालको विकासको युगान्तकारी ढोका खोल्नेछ। तसर्थ त्यसको आधारहरू यस घोषणा पत्रले प्रष्ट रूपमा औलाएको छ। ती हुन्: 1, हाम्रो राजनीतिक नेतृत्व वर्गले सुशासन, जवाबदेही र भ्रष्टाचार शून्य राज्य व्यवस्था प्रवर्धन गरी सङ्घात्मक प्रणालीलाई देश र जनताको लागि व्यवहारिक रूपमै प्रतिफलमुखी बनाउन सक्नुपर्छ। प्रजातन्त्र र राष्ट्रियताको शुद्धिकरण सङ्घात्मक प्रणालीको मूल उद्देश्य र लक्ष्य हुनेछ। राष्ट्रियता र राष्ट्रिय सुरक्षालाई सबल पार्दै संयुक्त राष्ट्रसङ्घको बडापत्रको असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुरूप द्विपक्ष र बहुपक्षीय बाह्य सम्बन्धलाई निरन्तर अभिवृद्धि गरेर अन्तर्राष्ट्रिय सद्भाव र विकासमा समुचित लाभ हासिल गर्न सक्नुपर्छ। यही परिप्रेक्ष्यमा खास गरी नेपालले छिमेकी मित्र राष्ट्रहरूको आन्तरिक सुरक्षाप्रति सदैव सचेत रही भारतसँग र चीनसँगको सम्बन्धलाई सहअस्तित्व, स्वतन्त्रता र समानताको आधारमा व्यवहारिक छिमेक नीतिका माध्यमबाट अझ प्रगाढ बनाउँदै लैजानुपर्छ। अबको एक दशक नेपालले खुल्ला बजारमुखी र उदार लोक कल्याणकारी अर्थतन्त्रको माध्यमबाट दिगो शान्ति, विकास र समृद्धिको ठुलो फड्को हानेर नेपाललाई समुन्नत राष्ट्रहरूको दाँजोमा अगाडि बढाउने सामर्थ्य राख्न सक्नुपर्छ। आकांक्षा अनुसार विकास र समृद्धि हासिल गरी नेपाललाई मध्यम आय स्तर भएको समुन्नत राष्ट्रको रूपमा विकसित गर्नुपर्नेछ, जहाँ गरिबी पूर्णतः समाप्त भइसक्नेछ। कोही पनि जनता आधारभूत आवश्यकता वा मानवीय सुरक्षा जस्तै खाद्यान्न, आवास, रोजगारी, स्वास्थ्य सेवा, शिक्षा, विद्युत, सञ्चार र खानेपानी सेवाबाट वञ्चित हुने छैन। 4, नेपालले परम्परागत धर्म, संस्कृति, मूल्य, मान्यता र संस्थाहरूलाई ठोस रूपमा जगेर्ना गर्दै दलगत स्वार्थभन्दा माथि उठेको परम्परागत शक्तिलाई सम्मान गरी अन्तर्राष्ट्रिय क्षेत्रमा समेत परम्परागत धर्म, संस्कृति, मूल्य, मान्यता र संस्थालाई देशको मौलिक पहिचानको रूपमा परिचित गराउनु पर्नेछ।
उल्लेखित परम्परा, राष्ट्रियता, प्रजातन्त्र र उदारवाद मुख्य चारवटा आधारभूत सैद्धान्तिक संरचनागत ढाँचाभित्र रहेर राप्रपा प्रजातान्त्रिकले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको आम निर्वाचनको सन्दर्भमा स्पष्ट लक्ष्यसहित आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ एवं मतदाता समक्ष यस घोषणा पत्रलाई कार्यान्वयन गर्ने